नमस्कार। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले दाङ जिल्लाकी घोराही उपमहानगरपालिका वार्ड नम्बरको पार्टी अध्यक्ष तथा घोराही 4कै निर्वाचित वडा सदस्य लिलादेवी गोतामे कामीसँग हामीले आजको यो चुनावी परिणामबारे नेकपा एमाले दाङ जिल्लामा आफ्नो वर्चस्व कायम गरेको छ। विभिन्न परिणामहरू नेकपा एमालेकै उम्मेदवारहरूले जित हासिल गरिरहेको सन्दर्भमा पनि हामीले कुराकानी गर्नेछौँ। दर्शकवृन्द, सर्वप्रथम त म कार्यक्रममा ढिला नगरी आजका हाम्रा अतिथि लीला देवीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम कार्यक्रममा।
धन्यवाद।
के छ, तपाईँ एउटा वडा सदस्यमा भर्खरै पनि निर्वाचित हुनुभएको छ होइन, कसरी तपाईँको कहाँबाट राजनीतिक यात्रा सुरु भयो?
धेरै धेरै धन्यवाद छ। मेरो राजनीति म पहिल्यै माइतीदेखि नै मेरो बुवा आमा पनि एमाले नै हुनुहुन्थ्यो र मेरो विवाह भइसकेपछि पनि मेरो घरको सासू ससुरा सबै एमाले हुनुहुन्थ्यो र मलाई जुन घर परिवारबाट अत्यन्तै साथ सहयोग मिल्यो र जुन 73 सालमा मैले पार्टी सदस्य लिएँ र 74 सालको स्थानीय निर्वाचनमा मलाई नेकपा एमाले 4 नम्बर वडाको दलित सदस्यको टिकट दिनुभयो र म त्यतिखेर पनि अत्यन्तै बहुमतले जनताहरूले मन पराएर मलाई विजय बनाउनु भएको थियो र मेरो राजनीति मेरो सुरुदेखि माइत पनि घरमा पनि सबै एमाले कम्युनिस्ट नै हुनुहुन्छ।
कम्युनिस्टै भए, एमाले भए, त्यसपछि तपाईँ चाहिँ कम्युनिस्टप्रति एकदम जागरुक भएर लाग्नुभयो र अहिले फलस्वरूप अहिले दुई कार्यकाल चाहिँ वडा सदस्य एउटा निर्वाचित हुने अवसर पाउनुभयो।
हजुर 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 हजुर
के छ, तपाईँ नेकपा एमालेको एउटा इमान्दार कर्मठ एउटा चाहिँ कार्यकर्ता, एउटा पार्टीको वडा अध्यक्षको हैसियतले देख्नुपर्दा के छ त्यहाँ नेकपा एमालेको माहौल कस्तो रहेछ? परिणाम त सहज रूपमा तपाईँले जित्नुभयो, पुरै प्यानलले विजयी हासिल गर्नुभयो होइन, तपाईँ पनि त्यसमा पर्नुभयो।
हजुर।
त्यो हुनुमा प्रमुख कारण के छ? तपाईँमा त्यस्तो त्यहाँको पार्टीलाई सुदृढ बनाउने के के गुण छ त तपाईँले?
जुन पार्टीमा अहिले जो पार्टी विभाजन भइसकेपछि मलाई सबैले वडा कमिटीको अध्यक्ष सबैले बनाउनु भयो, जिम्मेवारी दिनुभयो र मेरो पार्टी लगायत त्यहाँका सम्पूर्ण सबैले जनताहरूले पनि त्यहाँका दिदीबहिनीहरूले सबैले साथ सहयोग दिनुभयो र जुन नेकपा एमाले यो देशमा विकास गर्नको लागि यो जुन हाम्रो सङ्घीयता कार्यान्वयन अलि दलित जनजाति महिलाहरूको स्तरमा धेरै राम्रो कामहरू गर्छ, नेकपा एमाले नै विकास गर्छ भन्ने हिसाबको जुन हाम्रो वडावासी र सब मत अपेक्षा गर्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँहरूले नेकपा एमालेलाई धेरै मन पराएर हामीहरूलाई विजय बनाउनु भएको छ।
मतदाताहरूले अपेक्षा गर्नुभयो। के छ अब तपाईँ वडा सदस्य निर्वाचित भइसक्नु भएको छ होइन, अब के छ तपाईँमा त्यस्तो नयाँ भिजन के छ? अब हाम्रो घोराही 4 नम्बर वडालाई समृद्ध बनाउन, त्यहाँको जनताको जीवनस्तर उकास्न के छ तपाईँ एउटा वडा सदस्यको हैसियतले के भन्न चाहनुहुन्छ? मतदाताहरूलाई त अब गुण त तिर्नु पर्ला नि।
हजुर, म के भन्न चाहन्छु भने मलाई 74 सालको स्थानीय चुनावमा पनि त्यहाँहरूले जिम्मेवारी दिएर यहाँहरूको सेवा गर्ने जुन वडामा बसेर अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। जुन मतदाताहरूलाई वडा नम्बर 4 का जुन दिदीबहिनी दाजुभाइहरूलाई र अहिले पनि मैले त्यतिखेर पनि काम गर्दै गर्दा पहिलो अनुभव थियो र महिला दलित मात्रै नभएर त्यो जुन 4 नम्बर वडावासी सबै जात जातिहरूको लागि सहजतासँग विकास गरे र सबैसँग मिलेर सरसल्लाहहरू ल्याउने कसरी गर्ने, त्यहाँका राजनीतिक दलहरूसँग पनि सरसल्लाह लिएर काम गरे र विकास भन्ने कुरा सबै त्यो 4 नम्बर वडा भनेको अत्यन्तै पानी खानेपानी को दुःख एकदमै समस्या भएको ठाउँ थियो र अहिले एक घर एक धारा र जुन जलाशयहरू धेरै निर्माण भएका छन् र बाटाघाटा पुलहरू पनि सबै पक्की भएका छन् र जुन हाम्रो दलित जनजातिहरू तल्लो वर्गका जुन जनताहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामीहरूले अहिले घर घरमा टिन दिएर 74 सालको चुनावपछि हामीले थियो खरमुक्त छाना त्यो वडामा हामीले सबैलाई अहिले एउटा घर पनि छैन खरले लगाएको, सबै घरमा हामीले टिन लगाइदिइसकेका छौँ र सबै कामहरू महिलाहरूलाई समस्या परेको बेलामा दलितहरूलाई जुन औषधि उपचार नपाएर छटपटिरहेको बेलामा हामीहरूले कहाँ लगेर कोसित उहाँहरूसित पैसा नभए पनि सहजता हुन्छ, सरकारी निकायमा गएर हुन्छ कि कता गएर हुन्छ, हामीले सहजता मिलाएर त्यहाँका अपाङ्गहरूलाई जुन सहज मिलाइदिएका छौँ।
तपाईँहरूको घोषणापत्र थियो जुन खरमुक्त छाना बनाउने निर्माण, त्यो चाहिँ तपाईँहरूले दिनुभयो जनताहरूलाई। भनेपछि त्यहाँ तपाईँ 2074 सालमा वडा सदस्य निर्वाचित भइसकेपछि तपाईँहरूको घोषणापत्रमा खरको छानो मुक्त सहर बनाउने होइन, एउटा आवास बनाउने अभियान थियो, त्यो तपाईँहरूले पुरा गर्नुभयो।
हजुर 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 हजुर, पुरा गरेँ।
त्यसपछि अपाङ्गहरूको लागि पनि विशेष सुविधाहरू जे छन् त्यो तपाईँहरूले पहल तपाईँहरूले कदम उठाल्नुभयो, त्यो पनि सम्भव भयो।
हजुर
अब फेरि दोस्रो कार्यकालको लागि त छनौट गर्नुभएको छ, जनताले तपाईँलाई निर्वाचित गर्नुभएको छ, के छ त्यस्तो भिजन तपाईँहरूको?
हजुर।
अब जस्तै दलित सदस्यबाट तपाईँ जानुभएको छ, महिला दलित सदस्यबाट के छ निश्चित रूपमा दलित समुदायहरूको महिलाहरूलाई लक्षित गरेर केही कार्यक्रमहरू छ?
अब फेरि हजुर हजुर। अब जुन अब फेरि भर्खरै निर्वाचित भएको छु, पहिलेको चुनावमा भन्दा अहिले झन् धेरै मतदाताहरू, झन् धेरै
अनुभव लिनुभएको छ,
वडावासीहरूले मन पराएर मलाई अत्याधिक बहुमतले विजय बनाउनु भएको छ र त्यो मतलाई मैले खेर फाल्ने छैन। उहाँहरूको मतलाई कदर गरेर जुन त्यहाँका वडावासीहरूलाई अझै पनि टोल टोलमा गएर के कुराको आवश्यक छ, अझै खानेपानी अझै कहीँ नपुगेको ठाउँमा खानेपानी पुर्याइदिने र दलित जनजातिहरूका लागि घरबास नभएकाहरूलाई जनता आवासका कार्यक्रमहरू ल्याइदिने र जुन दलित जनजाति र पछि परेको वर्गहरूको लागि आर्थिक सशक्तिकरणका कार्यक्रमहरू ल्याइदिने र युवाहरूको लागि रोजगारमा अवसर प्रदान गरिदिने कामहरू मैले अब र थालनी गर्नेछु र दलित जनजातिलाई मात्रै नभएर समग्र सबै जाति सबै भाषाहरूको लागि मैले काम गर्नेछु।
थालनी गर्नुहुन्छ, सङ्ग्रह भनेपछि तपाईँमा त्यसरी पक्ष विपक्ष, मेरो मतदाता अर्कोको मतदाता भन्ने छैन त्यस्तो?
नै त्यस्तो छैन।
कतै तपाईँले आफ्ना मतदातालाई मात्रै त्यहाँ चाहिँ विकासका काम बजेटहरू दिने होइन, त्यहाँनिर मात्रै सेवा सुविधा दिने, माओवादी काङ्ग्रेसका जहाँ जनता छन् जहाँ मतदाता त्यहाँ नदिने त गर्नु भएको छैन?
हजुर। नै अहिलेसम्म मेरो त्यस्तो मनमा कहिले त्यस्तो कुराहरू आएन। पार्टी पक्ष विपक्ष भन्ने कुरा मैले कहिले पनि लिएन र लिने छैन, किनभने जुन चुनावमा विपक्ष पक्ष भन्ने हुन्छ, आफ्नो मत आफ्नो उसमा पार्टीमा ल्याउनको लागि गर्नुहुन्छ, तर मैले पहिले पनि अहिले पनि कुनै राजनीतिक दलहरूलाई गाली गरेर, कुनै राजनीतिक दलहरूलाई कुनै व्यक्तिलाई आक्षेप लगाएर मैले अझैसम्म भोट मागेको पनि छैन र मैले कसैलाई पनि पक्षपात गर्दैन। भित्रैदेखि म मेरो घर परिवारदेखि पनि सिकेको छु, किनभने अरूलाई गाली गरेर आफू चोखो बन्न चाहने मान्छे होइन, किनभने कामले देखाउने हो। अहिले म 74 सालमा पनि एउटा सदस्य भएँ, फेरि पनि मलाई मन नपराउने भए किन भोट हाल्नुहुन्थ्यो र 4-5 वर्षको कार्यकाल त मैले बिताइसकेको थिएँ र मेरो व्यवहारले गर्दाखेरि सबैले सबैसित सबै पार्टीसित सहकार्य गर्ने, सबै जाति सबै जुन धर्महरूसित सम्मान राख्ने, हिन्दू क्रिस्चियन मुस्लिम केही पनि नभन्ने, सबैलाई सम्मान राख्ने, सबैको लागि बजेट छुट्याइदिन पर्छ, सबैको लागि हामीले काम गरिदिन पर्छ भन्ने वातावरण जुन मैले ल्याएँ। अब पार्टीको अध्यक्ष पनि सम्हालिरहेको छु। पार्टीको अध्यक्ष भएर जुन मैले कसैलाई पनि पक्षपात अहिलेसम्म गरेको छैन, त्यो गुनासो पनि आएको छैन।
त्यो पार्टी अध्यक्षले त विपक्षीहरूले गाली गर्नुहुन्छ, तपाईँ त अनुशासनमा रहेर सबैले मिलाएर लान सक्ने कसरी अनुशासित बन्नुभयो त तपाईँ?
अब हाम्रो पार्टी अध्यक्ष देशैभरिको अध्यक्ष हुनुहुन्छ पार्टीको, नेपालको, जुन उहाँले आफूले गाली गर्नुहुन्न, तर उहाँले अरूले जुन आक्षेपहरू लगाएका हुन्छन्, अरूले गरेको जुन गालीलाई उहाँले प्रतिवाद गरेर जवाब दिनुहुन्छ, त्यही नै हो।
दुई कार्यकाल तपाईँ नेकपा एमालेको दुई कार्यकाल चल्दैछ घोराही 4 नम्बर वार्डमा, के छन् त्यस्ता विकासका कामहरू, गरेका कामहरू र गर्ने कामहरू?
हजुर हजुर हजुर। अब विकासका कामहरू थुप्रै छ। अब
जस्तै नागरिकलाई चाहिँ जनताको जीवनस्तर उकास्नको लागि होइन, त्यहाँको एक घर एक रोजगार हुनसक्छ, त्यहाँको नागरिकको के छ तपाईँका आधार?
हजुर हजुर हजुर। युवाहरूको लागि रोजगार नभएर कति युवाहरू विदेशिनु भएको छ, उहाँहरूको लागि हामीले जुन रोजगार दिने पनि व्यवस्था मिलाउने छौँ। त्यो काम हामीले जुन हाम्रो ओडा आफ्नो ओडा आफै जिताउँ, हाम्रो ओडा हामी जिताउँ भन्ने हामीले जुन अभियान लिएका छौँ, 4 नम्बर ओडाका हाम्रो पार्टीका अग्रज व्यक्तित्वहरू र हामी सबै मिलेर त्यो काम हामीले निरन्तर पुरा गर्नेछौँ। जुन रोजगारका विषयका कुराहरू, जुन एक घर एक रोजगारको बनाउने जुन 5 वर्षभित्रमा हामीले त्यो पुरा गर्छ।
के नेकपा एमालेको सिद्धान्त नै यही हो, जनतालाई समृद्ध बनाउने, कि नारामा मात्रै सीमित हो?
नेकपा एमाले जनताको नारामा मात्रै सीमित नभएर जनताको जीवन जुन स्तरमाथि लग्नको लागि र सबै जनताहरूको लागि जुन समान व्यवहार गरेर विकासमा जुन उन्मुख हुनको लागि नेकपा एमाले जुन प्रतिबद्ध छ,
प्रतिबद्ध छ नेकपा एमाले घोराही उपमहानगरपालिका 4 नम्बर वडा प्रतिबद्ध छ जनताको जीवनस्तर उकास्नलाई।
उकास्न।
त्यही परिणाम फलस्वरूप अहिले फेरि पनि निर्वाचित बनायो।
हजुर हजुर हजुर, त्यो होइन, त्यो हाम्रो पार्टीको पनि एउटा जुन घोषणापत्रमै छ पहिलेदेखि नै, जुन नेकपा एमाले जुन जनताको बिचमा धेरै राम्रा कामहरू गरेका छ र जनताको बिचमा अझै जनताहरूको लागि जीवन उकास्नको लागि, जनताहरूको लागि विकासको लहर छर्नको लागि नेकपा एमाले 4 नम्बर वडा एकदमै प्रतिबद्ध छ अहिले।
त्यही मान्नु पर्यो कि जनताले उपहार दिएको मान्नु पर्यो? अहिले नेकपा एमालेको नारा समृद्ध नेपाल छ हैन, सुखी नेपाल छ, नारामा मात्रै सीमित होइन भन्ने कुरा त तपाईँले अघि बताइसक्नुभयो हैन।
हजुर
हामी व्यवहारिक छौँ, हामी जनताको जीवनसँग प्रत्यक्ष एउटा सम्बन्ध राखेर जीवनस्तर उकास्न गहनताका साथ नेकपा एमाले लागेको कुरा तपाईँले अघि बताइसक्नुभयो हैन।
हजुर।
घोराही 4 मात्रै प्रतिबद्ध हो कि देशैभरि प्रतिबद्ध हो, दाङभरि प्रतिबद्ध हो? जनताले कसरी कस्तो किसिमको परिणाम दियो अहिले तपाईँले निर्वाचनमा?
जुन नेकपा
विपक्ष गठबन्धन हुँदाहुँदै पनि तपाईँले जित्नुभयो।
गठबन्धन हुँदाहुँदै पनि जुन नेकपा एमाले देशैभरि अहिले 5 दलीय गठबन्धन हुँदाहुँदै पनि नेकपा एमाले धेरै ठाउँमा जित हासिल गरेको छ र त्यो हाम्रो घोराही उपमहानगरपालिकाभित्र पनि पहिला 74 सालको चुनावमा जुन 10वटा वडा जितेको थियो भने अहिले 13वटा वडामा जित हासिल गरेको छ।
हिजो कुन हैसियतमा थियो पार्टी?
कुनै कुनै वडामा थोरै मतान्तरले मात्रै हारेको हो र धेरै ठाउँ जित हासिल गरेको छ। र नेकपा एमाले जुन जनताप्रति प्रतिबद्ध छ र नेकपा एमाले जुन घोराही उपमहानगरपालिकाले देखाइसकेको छ विकास प्रेमी र जनताहरूको बिचमा कति प्रतिबद्ध छ भन्ने कुरा घोराही उपमहानगरपालिकाले पनि देखाएको हुनाले जनताहरूले पनि त्यही किसिमको मूल्याङ्कन गरेर नेकपा एमालेलाई विश्वास गरेर र नेकपा एमाले काम गर्छ भनेर जुन हाम्रो घोराही उपमहानगरपालिकाभित्र प्रमुख उपप्रमुख सहित 13वटा वडामा जुन एमाले निर्वाचित भएर जुन हाम्रो जनताहरूले निर्वाचित गर्नुभएको छ त्यसको लागि पनि नेकपा एमाले धेरै राम्रो काम गर्छ भनेर उहाँहरूले विश्वास गर्नुभएको छ।
जनताले विश्वास गरेर भोट दिनुभयो। हामी थोरै विषयवस्तुमा फरक प्रसङ्गमा जान्छौँ। यो राजनीतिक सफलता पाउनुमा पारिवारिक साथ कस्तो छ तपाईँले?
यो राजनीतिक सफलता पाउनको लागि परिवारको साथ असाध्यै राम्रो छ। मेरो घर परिवार, सर्वप्रथम त मेरो श्रीमान, मेरो ससुरा सासू सबैले घर परिवारलाई धन्यवाद दिन चाहन्छु। किनभने एउटा महिला त्यही पनि आर्थिक स्थितिले सम्पन्न नभएको महिला हो। अहिले जुन मलाई घर परिवारबाट अत्यन्तै साथ सहयोग मिल्यो। घर परिवारबाट जुन गर्नुपर्छ, केही सिक्नुपर्छ भन्ने कुराहरू अझैसम्म महिलाहरूले केही गरेर देखाउनुपर्छ आफ्नो वडाको लागि भनेर जुन परिवारबाट अत्यन्तै साथ सहयोग छ, म एकदमै खुसी छु।
भने परिवारले यो राजनीतिक नेकपा एमालेको एउटा चाहिँ कार्यकर्ता, एउटा नेता, स्थानीय नेता भनौँ तपाईँले, वडा अध्यक्ष भइसकेपछि तपाईँ नेता हो, यो नेता बन्नमा परिवारको ठुलो भूमिका छ।
हजुर हजुर, छ, एकदमै छ परिवारको।
परिवारले त्याग गरेको छ तपाईँ।
हजुर
के छ नेकपा एमालेमै बढाउनको निमित्त जुन तपाईँको पार्टी अध्यक्षताको अवधिमा नेकपा एमाले फेरि पनि दोस्रो स्थानीय तहको निर्वाचनमा फेरि पुरै प्यानल विजय भएर आयो।
हजुर हजुर।
यति भूमिका घरमा काम गर्दा, घरमा पनि तपाईँले काम गर्नुपर्छ होला, राजनीतिमा पनि काम गर्नु पर्यो। यो पार्टीलाई ठुलो बनाउनमा, त्यहाँ विजय बनाउनमा घर परिवारमा कहिले काम नगरेर पार्टीको मात्रै गरेको भन्ने आरोपहरू त आउँदैन परिवारबाट?
नै त्यस्तो आउँदैन। घर परिवारमा पनि अब परिवारले साथ सहयोग दिनुहुन्छ। घरमा आइसकेपछि जुन मेरो घर परिवारसँग बोल्ने, घर परिवारलाई कसरी अलिकति नरिसाएर भन्नुपर्छ भन्ने कुरा पनि मैले त्यो कुरा ल्याइरहन्छु, पारिवारिक गर्छु।
परिवारमा पनि तपाईँले सर्कुलर गर्नुहुन्छ, तपाईँहरूको मिटिङ हुन्छ परिवारमा पनि,
किन हजुर कसरी गर्ने, अब म यति 2 महिना अगाडिबाट मैले घरमा काम केही गरेको छैन, घर परिवारले गर्नुभएको छ। मलाई जुन चुनाव प्रचार प्रसार जुन यो नेकपा एमालेलाई जुन साथ सहयोगको लागि विजय बनाउनको लागि ओडामा घर परिवारले अत्यन्तै यो काम गरेन, कति हिँडिरहने भनेर कहिले पनि मेरो कुरा आउँदैन। बच्चाहरूले पनि अब स्कुल जान्छन्, धेरै ठुला ठुला छैनन्। अब ससुरा सासू अनि अहिले त सासू हुनुहुन्न, बितिसक्नु भएको। श्रीमान अहिले घरै हुनुहुन्छ, श्रीमानले सबै काम आफै सहजता गरिदिनुहुन्छ।
म्यानेजमेन्ट व्यवस्थापन गरिराख्नु भएको छ।
हजुर
तपाईँ दाङ जिल्लामा 100वटा वडा होइन, 100वटा वडामा एउटा महिलाको तर्फबाट त्यही माथि दलित महिलाको पार्टी अध्यक्ष हुनुहुन्छ तपाईँ, पार्टी दलित महिला सदस्य, यहाँको चाहिँ तपाईँको एउटा घोराही 4 पार्टी अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ आफूलाई कत्तिको सौभाग्यशाली मान्नुहुन्छ? 100वटा वडामा 5जना महिला पर्नु, त्यही माथि पनि तपाईँ एउटा वर्ग विशेषले दलित समुदायबाट आएको राजनीतिक कर्मी र पार्टी अध्यक्ष हुनु कत्तिको सौभाग्य मान्नुहुन्छ?
म अत्यन्तै सौभाग्य मान्दछु, किनभने पार्टीलाई पनि जुन पार्टीले दलित काम गर्ने मान्छेलाई हेर्नुपर्छ, जातिलाई नभएर जुन पार्टीलाई कसरी अगाडि लैजाने, पार्टीप्रति कसरी जुन जनताहरूप्रति हेर्ने जुन दृष्टिकोण राम्रो बनाउने भन्ने कुरा जुन पार्टी अध्यक्षको हुन्छ भूमिका, त्यस कुरामा त्यो पार्टीले मलाई 4 नम्बर वडाका जुन त्यहाँका अग्रज व्यक्ति पार्टीका नेतृत्वहरू उहाँहरूले मलाई त्यो दिनुभयो जिम्मेवारी र मलाई जिम्मेवारी दिइसकेपछि उहाँहरूले मलाई एकदमै खुसी छु।
त्यहाँका अग्रज व्यक्तित्वहरू होलान्, पार्टी नेतृत्व होलान्,
किन भनेपछि म पार्टीप्रति पनि एकदमै लगनशील छु, पार्टीप्रति एकदमै म जुन अठोट भएर पार्टीलाई कसरी 4 नम्बर वडामा पार्टीलाई बलियो बनाउनु पर्छ, पार्टीलाई कसरी हामीले विजय बनाउनु पर्छ, राम्रो काम गरेर देखाउनु पर्छ भन्ने कुरामा मैले जुन यो एक वर्ष अगाडिदेखि नै ल्याएँ, प्लान बनाएँ, त्यो कुरा एकदमै सफल भयो।
प्लान बनाउनु भयो, तपाईँको प्लान सफल भयो,
मलाई
आफूले गरेका काम पनि सफल हुनु, आफू पनि पार्टी अध्यक्ष हुनु, तपाईँ एक तरिका पनि सौभाग्यशाली बन्नुभयो। आफू आत्मसन्तुष्ट छ नि,
हजुर केही पनि एकदमै छ, आत्मसन्तुष्टि छ, केही छैन चिन्ता।
कतै चिन्ता त छैन। पार्टीले यो जिम्मा दियो म गर्न सक्दैन, मेरो परिवार पनि गर्नुपर्छ, परिवारमा पनि काम गर्नुपर्छ, नत्र मेरो एउटा चाहिँ महिला व्यक्ति होइन, एउटा गृहिणी हो तपाईँ, गृहिणीको समस्याहरू धेरै आउन सक्छन्, तर यति हुँदाहुँदै पनि पार्टी पनि सञ्चालन गर्न सक्ने, परिवार पनि सञ्चालन गर्न सक्ने, स्थानीय सरकार पनि सञ्चालन गर्ने, तपाईँले तिनवटा हातमा छ चाबी, एकदम सौभाग्यशाली हुनुहुन्छ।
हजुर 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 हो। म सौभाग्य छु र अझै पनि साथ सहयोग सबैमा मिल्छ भन्ने पनि आशा गरेको छु। म एकदमै खुसी छु पार्टीप्रति, पार्टीको लागि।
विकास निर्माणमा कतिको सेवा प्रवाह गर्नुभएको छ? मेन मेन कुरा भन्नुपर्दा तपाईँलाई आज हामीले समृद्धि खबर .com online पत्रिका मार्फत भन्नुपर्दा तपाईँको आफ्नो पहल कदमी योजनामा
विकासको कुरामा योजनामा मैले जुन ओडाबाट हुने विकासको निर्माणका जुन बजेटहरू हुन्छ ओडाबाट छुट्याइन्छ र ओडाबाट नभए नगरपालिकाबाट गएर कसरी हाम्रो ओडामा बजेटहरू धेरै ल्याउने हो, कसरी हाम्रो ओडालाई एकदमै समृद्ध बनाउने हो, जनताहरूलाई सुविधा दिने हो भन्ने कुरामा म एकदमै प्रतिबद्ध छु। र बाटो जुन विकास भन्ने कुरा बाटोहरू पिच भएका छन् र पुलहरू बनेका छन् र जुन मेरै वडामा चार चारवटा खानेपानीको समस्या त धेरै, तर जलाशय र सिँचाइको लागि त कुनै पनि
समस्या छैन अहिले।
अहिले कुनै छैन, पहिला थियो र अहिले छैन। र
2074 सालको स्थानीय तहको निर्वाचनमा तपाईँहरू निर्वाचित भइसकेपछि अहिले जलाशय र सिँचाइको लागि समस्या छैन,
हजुर समस्या छैन त्यस्तो, सबै सिँचाइको लागि र खानेपानीको लागि समस्या छैन। एक घर एक धारा पनि बनाइसकेका छौँ। र विकासको कुरामा 4 वर्षमा हामीले धेरै कामहरू जुन वृद्धहरूले गर्ने सम्मान वर्ष वर्षमा ब्ल्याङ्केटहरू दिएर त्यहाँबाट जुन विपन्न वर्गका बालबालिकाहरू स्कुल नजाने बालबालिकाहरू हुन्छन्, त्यसमा दलित जनजाति जुन उहाँहरूको बुवा आमा गुमाएर बसिसक्नु भएको हुन्छ, उहाँहरूले पढ्न पाउनु भएको हुन्न, उहाँहरूको लागि पनि हामीले विशेष बजेट छुट्याएर जुन स्कुलमा पहल गरेर उहाँहरूले निःशुल्क पढ्ने व्यवस्था र उहाँहरूको लागि झोला जुन कापीहरू ल्याइदिने हामीले वर्ष वर्षमा छुट्यायौँ। 4 वर्ष 5 वर्षको अन्तरालमा हामीले वर्षै पछि हामीले त्यो छुट्याएर पनि त्यस्ता बालबालिकाहरूलाई पनि हामीले जुन शिक्षामा हामीले वञ्चित बनाएका छैनौँ।
स्वास्थ्यमा वञ्चित बनाउनु भएको छैन। अन्त्य लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। के छ अन्त्यमा के भन्न चाहनुहुन्छ थप छुटेका प्रश्नहरू?
प्रश्नहरू सबै अब जुन हामीहरूले जुन अब निर्वाचित भइसकेपछि गर्नुपर्ने कामहरू जनताले त हामीलाई विश्वास गरेर दिनुभएको छ, त्यो कामलाई हामीले पालना गरेर त्यो कामलाई हामीले जुन आउने समयमा कसरी 4 नम्बर वडावासीका लागि विकास ल्याउने र उहाँहरूले भनेका कामहरू गर्ने भन्ने कुरा हामीले म एकदमै त्यसमा लाग्नेछु। र 4 नम्बर वडावासीका जनताहरूले पनि मैले जुन केही कुराहरू छुटाएको भए पनि उहाँहरूले पक्कै पनि भन्नुहुनेछ, यो काम गर्नुपर्छ भनेर उहाँहरूले पनि सल्लाह सुझाव दिनुहुनेछ। र सबैसँग सल्लाह सुझाव लिएर सबै जात जाति, सबै भाषा, सबै धर्महरूसित
कहीँ कसैलाई विभेद नगरी
विभेद नगरेर मैले काम गर्ने जुन प्रण गरेको छु।
प्रण गर्नुभएको छ, प्लान। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमाले दाङ जिल्लाका घोराही 4 नम्बर घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 का पार्टी अध्यक्ष, 4 का पार्टी अध्यक्ष एवं घोराही 4कै निर्वाचित प्रतिनिधि वडा सदस्य तथा नेपाल उत्पीडित मुक्ति समाज दाङको जिल्ला सदस्य लिलादेवी गोतामे कामीज्यू। आजको यो हाम्रो कार्यक्रमप्रति तपाईहरुको जिज्ञासा, तपाईहरुको सल्लाह सुझावलाई सिरोपर गर्ने बाचासहित म कार्यक्रम प्रस्ताव पनि बिडाउन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।